पुण्य सर,
ए ल सर नमस्ते, के छ खबर तपाईँको? फेरि यो के आयो, यो फेरि के हुने भयो?
एकदम आज मन्दिरमा चहल पहल छ, अनि के को चहल पहल हो सर?
यो चाहिँ ल सम्पूर्णमा नमस्ते। म चाहिँ अहिले चाहिँ नेपाली सोसाइटी अफ टेक्ससको अब सकिँदैछ हाम्रो कार्यकाल, आजदेखि चाहिँ म सचिव छु है। साथीहरूले फेरि यो नयाँ टर्मको लागि चाहिँ नेपाली सोसाइटी अफ टेक्सस एनएसटीको चाहिँ निर्वाचन हुँदैछ डालसमा। हाम्रो एउटा चाहिँ गौरवपूर्ण संस्था छ, हाम्रो एउटा मन्दिर छ, यहाँ हामी आउँछौँ। यहाँ चाहिँ हाम्रा के भन्छ असहमति छन्, हाम्रा चाहिँ विमतिहरू छन्, त्यसको बावजुद पनि हामीले यो सोसाइटीलाई चाहिँ एउटा राम्रो बनाउनुपर्छ भनेर सबैजना त्यसकै लागि लागिरहेछौँ। त्यसको चुनाव आज निर्वाचन छ।
यो कस्तो, यसमा चाहिँ कति उम्मेदवारहरू हुनुहुन्छ अथवा को प्रतिस्पर्धी हुनुहुन्छ होला?
अब आज चाहिँ दुईटा टिम बनाएर टिमको निर्वाचन भइरहेको छ है। जनक भण्डारी दाईको एउटा टिम छ, त्यसपछि हाम्रो विजय भूषालजीको एउटा टिम छ र त्यसमा चाहिँ एकजना स्वतन्त्र उम्मेदवार हाम्रो हेम भट्ट हुनुहुन्छ, उहाँहरूको चाहिँ चुनाव छ। तपाईँहरूले यहाँ आएर चाहिँ चुनाव गर्नु र त्यसको साथसाथै हाम्रो चाहिँ नेपाली सोसाइटी अफ टेक्ससको बाइलजको पनि निर्वाचन छ है। त्यसको तपाईँहरूलाई दुईटा चाहिँ ब्यालेट दिइन्छ, दुईटा ब्यालेटमा एउटा ब्यालेट चाहिँ हामी तपाईँहरूले चाहिँ हाम्रो नेपाली सोसाइटी अफ टेक्ससको पदाधिकारीहरू छान्नुपर्छ र अर्को चाहिँ बाइलजको तपाईँहरूले चाहिँ त्यसको हेर्नुपर्छ।
चहल पहल।
त्यसलाई पनि राम्ररी पढेर भोट गर्नुहोला। त्यसको आधारमा नेपाली सोसाइटी अफ टेक्ससको चाहिँ बाइलज चेन्ज हुन्छ र त्यो छ। तपाईँहरू सबैजना आउनुहोला। सो अहिले चाहिँ मौसम एकदम राम्रो छ, मर्निङमा चाहिँ त्यति भिड पनि छैन।
सर नमस्कार।
तपाईँहरू आएर आजको हाम्रो यो गौरवपूर्ण संस्था नेपाली सोसाइटी अफ टेक्ससको निर्वाचनलाई शान्तिपूर्ण बनाइदिनु होला।
कति जति सहभागी हुने जस्तो तपाईँको आकलन छ होला?
मैले अब लगभग 6100 चाहिँ मेम्बरहरू हुनुहुन्छ, त्यसमा 4000 3500देखि 4000 भोट चाहिँ खस्छ जस्तो लाग्छ मलाई।
हजुर, केही थप केही भन्नु छ हजुरलाई?
ठिक छ। अब हाम्रो यो मन्दिर छ, मन्दिर यो उसमा बन्दैछ, सबै साथीहरू आउनुहोला, सहभागी हुनुहोला। मन्दिर बनाउने क्रममा चाहिँ दान दिन, डोनेसन गर्नलाई पनि सहयोग गर्नुहोला। यहाँका असहमतिहरू छन् पनि राख्नुहोला। म चाहिँ हाम्रो असहमतिहरूलाई पनि राख्छु, राखेर पनि हाम्रो सोसाइटीहरूलाई चाहिँ भाइब्रेन्ट बनाउनुपर्छ, स्पिकअप गर्नुपर्छ भन्ने हो। ल सबैलाई नमस्ते, ल धन्यवाद।
धन्यवाद, Thank you sir. खास के हुँदैछ आज?
आज यहाँ चुनावी माहौल छ, एकदमै एकदमै रमाइलो। हामीले नेपालको चुनावी माहौल जस्तो यहाँ रमाइलो माहौल छ। अब चिसो चिसो छ, तपाईँहरूको समय अनुकूल कति बेला मिल्छ समय मिलाएर आइदिनु होला। अनि हामी चियासँगै बसेका छौँ, चिया पनि व्यवस्था छ यहाँ। अनि चिसो चियासँगै गफिने मौसम हुन्छ यहाँ। तपाईँहरू समय मिलाएर आउनुहोस्, एकदम शान्त वातावरण छ, भोट हालेर जानुहोस्। धन्यवाद।
हेमभट्ट जेनजी टिम यता छ, हेमभट्टलाई स्वतन्त्र उम्मेदवारलाई जिताउनुपर्छ होइन। स्वतन्त्र उम्मेदवार अहिलेसम्मको यो प्रयास भएको छैन डालस डिएफडब्लुमा। यो प्रयासमा तपाईँहरूको साथ सपोर्ट चाहियो र यो नजिर पनि बनोस् कि स्वतन्त्र उम्मेदवारले पनि जित्न सक्दो रहेछ एउटा चुनाव भन्ने खालको एउटा नजिर हामीले बसाल्न खोजेका छौँ। हस्, धन्यवाद।
धन्यवाद। के छ हाल खबर आजको?
नमस्ते सम्पूर्णमा टेक्ससवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा। आज यस नेपाली समाज टेक्ससको निर्वाचन हुँदैछ। तपाईँ सबैजना आइदिनु होला कृपया टाइममा। 8 बजीदेखि 7 बजी तक हुनेछ, टाइममा आइदिनु होला। र दुवैजना प्यानल र सबैजना उम्मेदवारहरूलाई म एउटा युवा भलन्टियरको तर्फबाट शुभकामना छ र सबैजना।